हेलो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई है मेरो भिडियोमा चाहिँ नर्मली यस्ता गाउँमा के कस्तो छ त यहाँनिर होइन, कस्तो हुन्छ यहाँको मौसमहरू है, दिनभरि म अलिअलि यताउता भिडियोहरू बनाएर देखाउने छु साथीहरू है। यहाँनिर चाहिँ मसिनो मसिनो छेर्तेनहरू रहेछ है। म चाहिँ अब मर्निङ वकतिर निक्लिँदै गरेको होइन, अनि जाँदा जाँदा यो भेटायो अनि हजुरहरूलाई पनि देखाउनु गइरहेको छु है। मसिनो मसिनो छेर्तेनहरू छ यहाँ चाहिँ, छवटा रहेछ। यो चाहिँ उहिले उहिलेको होला सायद। त्यो ढुङ्गामा लेखेको रहेछ है साथीहरू पुरा। आजको मौसम चाहिँ यस्तो छ साथीहरू है। यहाँको हेर्नुहोस् न कति दामी हुन्छ यहाँनिर, एकैछिनमा यस्तो मजाको क्लाउड होइन, घरि पानी पर्छ घरि घाम लाग्छ होइन। यहाँ चाहिँ एकदम तलबाट आउँदैछ कुहिरो लागेर। आउँदैछ तल है, यस्तो मजाको छ। मन्दिर परेड। आज चाहिँ हाम्रो मन्दिर सुरु भयो साथीहरू है। सुबह सुबह पूजापाठ गरेर हामी चाहिँ होइन काम सुरु गर्ने साथीहरू है। यो चाहिँ हाम्रो मन्दिर हो। यहाँ चाहिँ सबैले पूजा गर्न सकिन्छ होइन, सबै धर्मको मान्छे आएर सर्वधर्म स्थल। आमा कुकुरको बच्चा त दामी छ। German Shepherd. यहाँ माथितिर चाहिँ यस्तो यस्तो देखिँदैछ। पर चाहिँ झरनाहरू पनि रहेछ साथीहरू है। यहाँ चाहिँ चरा गोठ पनि रहेछ साथीहरू है, तर चरा छैन। ओभर छ त भोइस त अन्त। अहिले यस्तो उज्यालो भएको मौसम चाहिँ यस्तो भयो। यता चाहिँ उज्यालै छ है, अन्धकार भइगयो फेरि। अहिले हेर्नु त यहाँ 52 मोडहरू कस्तो भयो माथिको, अन्धकार एकैछिनमा। यहाँको चाहिँ यही छ क्या मौसमको चाहिँ। क्लियर हुँदै गएको हेर न। यहाँ चाहिँ अन्धकार भइरहेछ होइन, नत्र भने चाहिँ यहाँदेखि चाहिँ एकदम तल पेदुङहरू है, मधेस खण्डहरू पनि देखिन्छ है। जे होस् तर मजाको छ क्या यो जग्गाहरू। दबाई पनि हुन्छ नि त सिमरायो त। खायो भने सुल्किन्छ होला। डरै लाग्दो निङ्ग्रो चाहिँ त्यो कहिले नदेखेको निङ्ग्रो। साउने निङ्ग्रोहरू भएदेखि चाहिँ यहाँ पनि हुन्छ नि अलिकति पछाडि त। यो चाहिँ होला है खाने, यो चाहिँ हुनुपर्ने। हामी चाहिँ आज गफ गर्दै गर्दै है वाकिङ फर्किँदैछौँ। जुलुकको आजको मौसम यस्तो छ साथीहरू है। यहाँ चाहिँ चट्टसँगले घाम लागेर होइन, हल्का कुहिरो मजाले उग्रिरहेछ है।
त्यो मोडहरू पनि यस्तो भइरहेछ। भालु चिन्डे रेड पान्डाको डाइट यो चाहिँ। उयसको के अरे जन्डिसको चरा खोइ। कता गयो गयो त्यो भ्याकुरा त। यहाँ भ्यू पोइन्टबाट चाहिँ यस्तो देखिँदो रहेछ साथीहरू है। कुपुकको माथिल्लोपट्टि माथिल्लो गाउँको दृश्य चाहिँ यस्तो छ है साथीहरू। तर अलिक अँध्यारो अँध्यारो देखिरहेछ अहिले चाहिँ होइन। ब्युटिफुल नजारा। ल है साथीहरू, यहाँ चाहिँ भर्खर मात्रै पानी परेर रह्यो है। यहाँनिर एउटा शिव मन्दिर पनि रहेछ है। शिव मन्दिर रहेछ यहाँनिर होइन। यो तलतिर देखिने चाहिँ सबै होमस्टेहरू हो यिनीहरू चाहिँ होइन। होमस्टे रहेछ साथीहरू यहाँनिर जलुकको है। यो बाँकी यो रातो रातो देख्दै पनि होमस्टे नै हो। होमस्टे चाहिँ एकदम बेसी रहेछ क्या। यहाँनिर चाहिँ टर्की पालेको रहेछ हो। यो टर्की रहेछ। अनि यहाँनिर कित्रा पनि छ, तर कित्रा चाहिँ कता गयो अहिले देखिएकै छैन। दामी मौसम भइरहेछ है। ग्रेफको पनि मान्छेको छुट्टी भएर लाग्यो। उताको रोड घुमेर चाहिँ यहाँनिर आएको छ। ल हेर्नु है साथीहरू, अहिले कस्तो थियो यहाँको मौसम चाहिँ है। अहिले एकैछिनमा यस्तो हुन्छ नि यहाँनिर। तपाईँहरूलाई म कित्रा पनि देखाउँछु ल। कित्रा चाहिँ यहाँ चढ्दैछ, गयो हुँदै। कता गयो? ओह्रालै गएछ। एकैछिनमा मौसम चाहिँ अब भोलि पनि थालिगयो फेरि हो। कित्रा पनि हेर्नुहोस् है साथीहरू, यहाँनिर चाहिँ कित्राहरू पनि पालेको रहेछ है। अघिको टर्की होइन, यो कित्रा दुईवटा थियो, एउटा पनि कता गइरहेछ।
यसको क्यामेरा राम्रो हो कि त्यसको क्यामेरा राम्रो हो?
कसको?
यसको राम्रो होला है क्यामेरा चाहिँ।
आज चाहिँ रातभरि पानी परेर होइन मजाले उग्रिरहेछ होइन साथीहरू। अब दुःख सुख मैले यहाँको है के कस्तो छ भनेर यताउता छोटो सानो भिडियो बनाएको छु साथीहरू है। अनि हजुरहरूले पनि मन पराइदिनु हुन्छ होला है। अनि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट है, अनि सेयर है। नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्दै है आजको मेरो भिडियो चाहिँ यति नै है साथीहरू। दुःख सुख सानोतिनो यताउता बनाएको छु है। हजुरहरूले लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभयो, thank you so much for watching भन्दै है आजको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हस् त, फेरि नेक्स्ट भिडियोमा भेटौँ है। यति भन्दै आजको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। Thank you so much for watching है। Bye bye.